नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युटियुब च्यानल टकटाइम नेपाल अनि फेसबुक पेज टकटाइम नेपाल हेरेर मेरो च्यानल ट्युन गरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। पक्कै पनि दर्शकबिन, तपाईहरूद्वारा नै लेखिएका विभिन्न मन छुने भनाई, मन छुने स्ट्याटस, मन छुने कथा अनि मन छुने यथार्थ सत्य तथ्य घटनाहरूलाई उठान गरेर त्यसलाई वाचन गरेर प्रस्तुत गर्ने मेरो दैनिक प्रयासलाई निरन्तरता दिँदै आज पनि म तपाईहरूको माझमा एउटा यस्तै एउटा पत्र लेखेर उपस्थित भएको छु। एउटा मोबाइल एप मार्फत, जुन मोबाइल एपमा लेखिएको एउटा पत्र म उठान गरेर तपाईहरूको माझमा पस्कनको निम्ति उपस्थित भएको छु। म तपाईहरूकै सहयात्री जिपि खनाल। अवश्य पनि आज म त्यो पत्र तपाईहरूको माझमा वाचन गरेर सुनाउने कोसिस गर्नेछु, जसलाई अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ आशा गर्छु। हो दर्शकबिन, एउटा पत्र एउटा प्रेमीले एउटी प्रेमिकालाई लेखेको पत्र अवश्य पनि राम्रो पत्र छ, अत्यन्तै। म त्यसलाई वाचन गरेर सुनाउँदैछु। कमला अनि जगत भनेर लेखिएको छ यो पत्र।
हम तुमसे न कुछ
उहाँहरूको ठेगाना भने छैन।
तुम हमसे न कुछ
म यो पत्र वाचन गर्दैछु
हम तुमसे न कुछ
तपाईहरूको माझमा। प्रिय कमला,
हमसे न कुछ कह पाए,
प्रिय कमला, कुन शब्दले सम्बोधन गरौँ म तिम्रो
रह जाए।
अनि तिम्रो मायाको शब्द कतै भेटाउन सकेको छैन, जसलाई खोजेर ल्याएर तिम्रो सम्बोधन गरौँ। हो, जुनसँग तुलना गर्न पनि सक्दिन म तिमीलाई, किनभने तिमीलाई र जुनलाई एकै ठाउँ राखेर हेरे भने पनि
हम तुमसे न कुछ कह पाए,
जुनमा बरु केही दागहरू र खोटहरू भेटाउन सक्छु म,
हम तुमसे न कुछ कह
तर तिमीमा न कुनै दागी
कुछ कह पाए,
न कुनै खोट
लगता है डर ये
भेटाउन नै सक्दिन म तिम्रो।
दिल में न रह जाए।
खासमा भनौँ भने तिम्रो मेरो भेट एउटा सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। सबैले भन्छन् फेसबुकको माया टिक्दिन रे, केही दिन पनि टिक्दैन रे, फ्यास्स फुस्स भनेर भन्छन्। खासमा माया एउटा अचम्मरी हुँदो रहेछ।
कुछ कह पाए, तुम
बस चोखो मन हुनुपर्ने रहेछ। सुन्नमा कति मिठो अनि कति सुन्दर लाग्छ नि, होइन? मायामा साँच्चैकै स्वर्ग नै हुँदो रहेछ।
हम तुमसे ना कुछ कह पाए, तुम हमसे ना कुछ
केवल माया बस बुझ्न सक्नुपर्ने रहेछ। अनि निश्चित मन चाहिँदो रहेछ। साँच्चै भनौँ भने आज म तिमी बिना बाँच्न नसक्ने भएको छु। तर हेर न, दुर्भाग्यको कुरा,
हम तुमसे न कुछ कह पाए,
तिमीलाई एक्लै
न कुछ कह पाए, हम तुमसे
करोडौंको भिडमा
तुम हमसे
छोडेर म हल्का खाना खान होटलतिर पसे। रहर नहुँदा हुँदै पनि तिमी बसेको सहर
कह पाए, तुम
छाड्नु पर्यो मलाई।
कुछ कह पाए।
केही समयलाई यहाँ तिम्रो झल्को अनि माया नलागेको अनि नआएको कुनै यस्तो पल नै छैन। र कुनै सहर नै छैन जहाँ म तिमी बिना खुसी हुन सकु। बस सधैँ भगवानसँग
तुम हमसे न कुछ कह पाए,
त्यही प्रार्थना गरिरहन्छु, त्यही प्रार्थना गरिरहन्छु कि छिट्टै नै तिम्रो सामुन्नेमा म हुन पाऊँ, तिमीसँग सुख दुःखका कुराहरू साट्न पाऊँ अनि अङ्गालोमा तिमीलाई नै बेरिरहन पाऊँ। बस यही नै भन्छ मेरो मनले। जुन माया तिमीसँग नलगाउनु थियो लाए, अब आएर तिमीले मबाट धोका भने, अब आएर तिमीले मबाट धोका भन्ने कुरा पाउने छैनौ। मलाई सधैँ यसरी नै माया गरिराख है, जति आज गर्छौ जिन्दगीभरि गर है, सधैँभरि है। यसरी नै बस्नेछु म, यसरी नै बस्नेछु म। आजसम्म केही नमाग्नेको आज
हम तुमसे ना कुछ कह
एक चिज माग्छु,
तुम हमसे ना कुछ कह
मलाई सधैँ माया देऊ ल। निश्चित प्रेमले बाँधी राख्नु, माया नै माया गरेकोले पश्चाताहिरहनु होइन। जिन्दगी त आफूले माया गरेको मान्छेसँग बिताउनु सजिलो हुन्छ। सम्झौता गर, लगाइएको मायामा मात्र दुःख हुन्छ। भन्दिन म सम्झौता नगरौँ भनेर, गर्नुपर्छ,
हम तुमसे न कुछ कह पाए,
अवश्य गर्नुपर्छ, तर प्रत्येक कुरामा होइन।
तुम हमसे न कुछ कह पाए।
हजारौं जङ्घार तर्न सक्छु म,
हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए।
उही तिम्रो दुखी साथी, उही तिम्रो दुखित साथी जगत।
लगता है डर ये बात ये दिल की, दिल में न
पक्कै पनि दर्शकबिन, तपाईलाई यो पत्र वाचन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ आशा गर्छु। र अवश्य पनि दैनिक रूपमा म उपस्थित हुने मेरो दैनिक प्रयासलाई निरन्तरता दिने क्रममा तपाईहरूको माझमा दैनिक उपस्थिति म हुने गर्छु। यस्तै तपाईहरूका लेखलाई लिएर अवश्य पनि तपाईसँग पनि कुनै यस्ता खालका लेखहरू छन्, यस्ता मर्मस्पर्शी कथा व्यथाहरू छन् भने अवश्य पनि मलाई मेरो युट्युब च्यानल टकटाइम नेपाल सर्च गर्नुहोला। युट्युबमा गएर जहाँ तपाईले कमेन्टमा छोड्न सक्नुहुन्छ आफ्ना लेखहरू, भनाइहरू, अनि फेसबुक मार्फत पनि तपाईले सर्च गर्न सक्नुहुन्छ। टकटाइम नेपाल फेसबुक पनि सर्च गरेर
हमसे न कुछ कह पाए।
मलाई त्यहाँबाट पनि कमेन्टमा अथवा मेसेन्जर मार्फत तपाईले आफ्ना भनाइहरू छोड्न सक्नुहुन्छ। तपाईको मनमा लागेको कुरालाई कमेन्टमा अवश्य पनि छोड्न सक्नुहुन्छ तपाईले। अवश्य पनि तपाईहरूको माझमा फेरि म उपस्थित हुने बाचा गर्दै अहिलेलाई आजलाई यो टकटाइम नेपालको प्रस्तुति यतिन्जेल सुनेर साथ दिनुभएकोमा सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै अहिले म बिदा हुने अनुमति माग्छु तपाईसँग। आफ्नो ख्याल राम्रोसँग राख्नुहोला भन्दै, आफ्नो ख्याल राम्रोसँग राख्नुहोला भन्दै बिदा हुन्छु। हस्त, जय नेपाल।
हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए। हम तुमसे न कुछ कह पाए, तुम हमसे न कुछ कह पाए। लगता है डर ये बात ये दिल की, दिल में न रह जाए।
हम तुमसे ना कुछ कह पाए,